हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। अन्त हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दा पनि म चाहिँ अलिक बिमार छु साथीहरू। सर्दी छ नि त, यहाँ एकदम चिसो छ, अन्त रुगाखोकी लागिरहेको छ कि साथीहरू। अन्त आजबाट चाहिँ 2026 स्टार्ट भयो। आज चाहिँ जनवरी 1 तारिक साथीहरू, हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर। अन्त आज हाम्रो न्यु इयरको सानो पार्टी राखेका छौँ हामीहरूले, अन्त दिदी बहिनी भएर हो। अन्त अब चाहिँ म काम गर्नको लागि जान आँटेको तल बहिनीहरूकोमा अदरक लसुनहरू केलाउने हो। अब गएर साथीहरू हजुरलाई पनि देखाउने कोसिस गर्नेछु ल, हेर्दै गर्नुहोस् है त।
नानु हौसला।
के हुँदैन साथीहरू, यहाँ चाहिँ हामीले आलु अन्त छिलिसकेको छौँ, प्याज टमाटर चाहिँ काट्ने कार्यक्रम सुरु भइसकेको छ साथीहरू।
त्यो खाने होइन बाबु, त्यो हेरेको मात्रै हो। अहिले पछि एकछिनपछि
हजुरहरूलाई म अरू पनि देखाउने छु ल, के के गर्छौँ आजको दिन। देखाउनु भन्नुहुन्छ,
म देखाइदिन्छु क्या तपाईँहरूलाई।
म त यहाँ रुँदैछु।
ल, यहाँ दिदीले प्याज काट्दै हुनुहुन्छ, यहाँ दिदीले टमाटर काट्दै हुनुहुन्छ। हाम्रो आज न्यु इयरको पार्टी स्टार्ट हुँदैछ बिहानबाट। न्यु इयरको आज हामी गर्दैछौँ। हिजो सबै व्यस्तताको कारण आज गर्न गइरहेको छौँ।
यहाँ चाहिँ हामी पापड फ्राई गर्दैछौँ। बाबु छोड्ने त काँचो छ कान्छा,
एकछिन हौ। यो ढुङ्ग्री चाहिँ नल्याए पनि हुन्थ्यो, यो बुढोले ल्याएछ।
साथीहरू आज चाहिँ न्यु इयर, अन्त हामीले चाहिँ यहाँ अब अर्ग्यानिक आगोमा बालेर चाहिँ बनाउन लागिरहेको छौँ। अब पापड फ्राई गर्ने, अन्त यहीँ सबै आगोमै आज चाहिँ सबै कुरा बनाउने हो क्या साथीहरू, खानेकुराहरू। यस्तो चाहिँ अलिक धेरै हाल्दा पनि हुन्छ होला है,
हुन्छ दिदी,
अलिक धेरै हाल्दा पनि हुँदो रहेछ हौ है बहिनी।
राख्नु दिदी, निकाल्नु चाहिँ अलिक गाह्रो हुन्छ भन्ने तपाईँलाई।
म चाहिँ ढुङ्ग्री फ्राई गर्दैछु, बहिनीले चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ। Thank you बहिनी। ल ह्याप्पी न्यु इयर भाइ।
सेम टु you भाइ। ठुली भएको एक वर्ष।
ल यहाँ गरी यसो गरेर होइन, यसो गर्ने हो क्या, राम्रो चाहिँ हुन्न। क्लिप अलिअलि अलिअलि जोड्ने त हो भरे
सबै क्लिप क्लिप बनाउनु हो।
गर्ने। अब
हाल्नु हाल्नु त्यो मिठो हुन्छ है पापा, कस्तो लाग्यो?
साथीहरू हामीले चाहिँ पापड फ्राई गरेर पनि अब प्लास्टिकमा राख्न लागेको, किनभने
मिठो हुन्छ।
गाउँमा पहिला पहिला त 15।
यत्तिकै राख्दाखेरि चाहिँ। साथीहरू यहाँ चाहिँ मैले चाहिँ चिकन फ्राई गर्दैछु। यहाँ चाहिँ फ्राई गर्नै बाँकी राखेको चिकन। अन्त यहाँमा चाहिँ हाम्रो चाहिँ घरको पछाडि यस्तो छ है साथीहरू, पुरानो पुरानो घरहरू छन्। अनि सबैजनाले पछाडिपट्टि चाहिँ सब्जी बारी गार्डन बनाउनु भएको छ सबैजनाले। यहाँ चाहिँ मेरो चिकन पाक्दैछ साथीहरू, पाक्न आँटिसक्यो। अन्त यहाँ चाहिँ हामीले आज दाउरामा पकाएको क्या साथीहरू, अर्ग्यानिक तरिकाले। अन्त यस्तो छ हाम्रो चाहिँ यहाँ पछाडि चाहिँ सबैजनाले साग रोप्नु भएको छ, धनियाँ सबै, कसैले खोर्सानी, एकदमै राम्रो छ साथीहरू। सबैजनाले गार्डन बनाउनु भएको छ। यहाँ चाहिँ नानी। अन्त यहाँ पछाडि चाहिँ फेरि हाम्रो पनि थोरै गार्डन छ, त्यहाँ चाहिँ हामीले साग लगाएका छौँ। यहाँनिर चाहिँ साग, धनियाँ, लसुन, इस्कुस फलेको चाहिँ छैन, मुन्टा खानालाई हुन्छ है साथीहरू। अन्त हजुरहरूको न्यु इयर कस्तो भयो साथीहरू? हजुरहरूले पनि यस्तै गार्डन बनाउनु भएको छ कि छैन? हामी चाहिँ नेपालभन्दा बाहिर भए पनि नेपालमा पाउने चिजहरू सबै पाउँछ यहाँ चाहिँ, अनि आफैले पनि उत्पादन गर्न सक्छौँ है साथीहरू। यस्तै यस्तै छ, हेर्दै गर्नु।
साथीहरू, अन्त यहाँ चाहिँ हामीले चिकन ग्रेभी पकाउँदैछौँ। अघि पकाएकोहरू चाहिँ भिडियो गर्न बिर्सेछु के साथीहरू। अन्त यहाँ बहिनी र म चाहिँ बनाउँदैछौँ। हामीले चाहिँ प्याज टमाटर सबै मरमसला चाहिँ हालिसक्यौँ। अन्त यसैमा चिकन फ्राई गरेको, यसैमा पापड, यसै तेलमा के साथीहरू, एउटैमा हो। हामीले त सुरुमा पापड फ्राई गऱ्यौँ, त्यसपछि चिकन फ्राई गऱ्यौँ। अन्त अहिले चाहिँ यहाँ चिकन पकाएको यो चाहिँ ग्रेभी भरे खानासँग खानलाई। अन्त यहाँ चाहिँ फेरि एक्स्ट्रा आगो फेरि बालिराखेको छौँ भरे। यो चाहिँ कोइला बनाएको है साथीहरू बेलुकाको लागि। बेलुका चाहिँ फेरि हाम्रो अर्कै प्रोग्राम छ। यो चाहिँ दिनको, अब दिनको खाना खाने, रमाइलो गर्ने, यस्तै यस्तै त हो साथीहरू। अन्त आज एकदमै रमाइलो गरिरहेका छौँ हामीहरूले चाहिँ। अब हाम्रो चिकन लगभग पाकिसक्यो साथीहरू। अब चाहिँ हाम्रो खाने टाइम भयो हो। अन्त रेडी भयो सबैजना, सबै पकाएर।
अँ बहिनी, अँ बहिनी, कलेज जान्छ भनेको होइन?
अन्त यहाँ बहिनीले चाहिँ, हाम्रो बिन्दु बहिनीले चाहिँ यहाँ सबैजनालाई बाँड्दै हुनुहुन्छ।
गराइसकेको भिडियो र
बुढाबुढी नाचे नाच्यो।
त्यसो दिए चार्जिङ न त। तल बस्ने अरे बहिनीहरू।
हामी तल बस्ने हो क्या, तपाईँहरू हो क्या यहाँ? आउनु न,
यहाँ बस्नु न।
बस्नुहोस्, बनाउनु।
यो हड्डी हटाएर मासु मासु हालिदिनु अरे हौ।
ए बिचरा खानु
हिजो त गएको त दीक्षित त झ्यापमा नसक्यो हौ, गेम ढिलो भइसक्यो, हतार हतार निस्केर कुद्दै
मासु लगाइदिनु त, मासु मासु बसेर छोरी
आमा खाने है।
बोल्नु न, आज के हो हाम्रो?
के भन्नु? हेलो गाइस, सबैलाई ह्याप्पी न्यु इयर। आज चाहिँ हाम्रो पार्टी हुँदैछ यहाँ, न्यु इयरको पार्टी।
के को पार्टी हो? न्यु इयरको पार्टी।
यो चाहिँ हामीसँग चाहिँ आज रोट चटपटे अनि यो चटनी, के भन्छ हौ यस्तोलाई, यसलाई यो छ प्राउनहरू। यहाँ चाहिँ हस्बेन्ड पार्टीहरू हुनुहुन्छ भने हामी चाहिँ यहाँ छौँ आज।
आउनु है, आउनु।
लु।
के खाने?
तिमीलाई बडा के गर्यौ तिमीले आज?
मैले मक्का गरेको भन्दै हौ।
के गर्यौ छोरा?
नम्बर 2 2 बजी आउँछ।
चटपटे त नि। साथीहरू, हामीले चाहिँ दिउँसो चाहिँ खाना खाएर पनि रमाइलो गऱ्यौँ होइन, गेमहरू खेलेको थियौँ, तर भिडियो बनाउनै पाइनँ के।
आजको हाम्रो सेकुवा खानालाई रेडी गर्दैछौँ।
अन्त अहिले चाहिँ हामी रातको 7 बज्यो।
यहाँ चाहिँ आगो बाल्दैछौँ हामीले, कोइला बनाउँदै गरेको। सेकुवा के भयो हाम्रो, खै सेकुवा बनाएको जानिएन, ढङ्ग पुगेन जस्तो छ है हाम्रो।
आएको लाग्यो सेकुवा बनाउने मान्छे आएको छैन।
खासै सेकुवा बनाउने मान्छे छैन नि त।
पन्जाब
म तास
खोइ खोल्ला, पन्जाबवाला थियो नि खोलिदिएको उता गोरखपुरमा।
ल 2 रुपियाँ, ल 2 रुपियाँ यहाँ छ है मेरो, खोइ
दाइ खेल्दैन हौ,
त्यो
खेल्दैन कि दाइ?
त्यो कहाँ चलेछ तिम्रो?
खेल्ने र दाइ? साथीहरू, हाम्रो चाहिँ यो यस्तै हो, अब पकाउने खाने यस्तै यस्तै गरेर बित्यो। हजुरहरूको कस्तो भयो साथीहरू भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। Bye bye.